भरिमा हुनुहुन्छ यतिखेर हाम्रो।
नमस्ते, म सरद भेषवाकर, राष्ट्रिय क्रिकेट खेलाडी। यो जुन हाम्रो प्रोजेक्ट छ, धुमु सुन्दरी फाउन्डेसनले चाहिँ गौतम बुद्ध इन्टरनेसनल स्टेडियम बनाउन लाग्नु भएको छ। यसको लागि चाहिँ देशभित्र र देश बाहिर भएका सम्पूर्ण नेपालीलाई चाहिँ आग्रह गर्न चाहन्छु कि आफ्नो तर्फबाट जे पनि सहयोग गर्न सक्नुहुन्छ, प्लिज गर्नुहोला, किनकि यो एउटा प्रोजेक्ट चाहिँ खालि क्रिकेटरलाई मात्रै होइन या स्पोर्ट्सलाई मात्रै होइन, होल देशलाई नै यसले धेरै नै फाइदा पुर्याउनेछ होइन। त्यो कारणले चाहिँ आफ्नो तर्फबाट प्लिज केही न केही सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म प्रदिप ऐरी। यो गौतम बुद्ध जुन रङ्गशाला अन्तर्राष्ट्रिय स्टेडियम बनिरहेछ, त्यसको लागि चाहिँ म सबै हाम्रो क्रिकेट प्लेयरहरूलाई लिएर चाहिँ एउटा सहयोग गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण नेपाली या बाहिर बसेको जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ आएर एकचोटि चाहिँ यो रङ्गशाला चाहिँ भिजिट गरिदिनु होला। र यो रङ्गशालादेखि चाहिँ हामीहरूले चाहिँ सन्दीप लामिछाने जस्तै धेरै खेलाडीहरू चाहिँ उत्पादन गर्न पाउनेछौँ र हेर्न पाउनेछौँ। नेपालको नाम चाहिँ एउटा उच्च सगरमाथा जस्तै उच्च शिखरमा चाहिँ राखेको हेर्न चाहन्छु।
सरदजी, जस्तो तपाईँ पहिलोपटक होला रङ्गशाला आज छिर्नुभयो होइन, यो बन्दै गरेको छ होइन, कस्तो लाग्यो? पहिला सुरुमा चाहिँ कस्तो लाग्यो रङ्गशाला छिर्दाको अनुभव के बताइदिनु?
खासमा त हाम्रो त सपनै थियो कि एउटा नेपालमै एउटा स्टेडियमभित्र खेल्न पाऊँ भन्ने होइन। अब कीर्तिपुर त थियो तर त्यो प्रपर स्टेडियममा गरिँदैन। सो अब अहिले यो पिक्चर हेर्दाखेरि यहाँ भित्र आउँदाखेरि हुन्छ नि, यो अलरेडी कति कुराहरू बन्न थालिसक्यो होइन। सो त्यो सपना चाहिँ चाँडै पुरा होला जस्तो लागिरहेछ एज अ प्लेयर। त्योभन्दा ठुलो खुसीको कुरा के हुन्छ, यहाँ छिर्ने बित्तिकै एउटा पोजिटिभ इनर्जी छिरिसक्यो कि बडीमा। सो होपफुली चाँडै नै खेल्न पाऊँ यहाँ आएर हुन्छ नि, चाँडै यो प्रोजेक्ट चाहिँ पुरा होस् भन्ने एउटा आशा छ। र हामीले खेलाडीको तर्फबाट गर्न सक्ने सहयोग गर्नको लागि सधैँ रेडी छौँ हामी होइन। अब यहाँ फर्स्ट टाइम आइयो, अब चाहिँ यहाँ रेगुलर भिजिट भएर यहाँ कसरी हेल्प गर्न सकिन्छ भन्ने इच्छा जागिसक्यो कि। सो होपफुली अब आफ्नो तर्फबाट जे पनि गर्न सकिन्छ गर्न रेडी छौँ हामी चाहिँ।
के गर्न सकिन्छ होला खेलाडीको लेभलमा?
अब हामीले अवेरनेस बढाउने कुरादेखि लिएर वर्ल्ड वाइड हुन्छ नि, जहाँ पनि खेल्न चाहन्छौँ, किनकि I think फन्डको एकदमै जरुरी छ यहाँ। त्यो कारणले सक्दो नेपालीहरूलाई विदेशमा रहनुभएका नेपाली मात्र होइन विदेशीहरूलाई पनि कसरी इन्भल्भ गराएर चाहिँ यहाँको फन्डिङलाई हेल्प गर्न सकिन्छ, त्यो चाहिँ हाम्रो प्राथमिकतामा हुन्छ। र आफै पनि आएर यहाँ अब हुन्छ नि कसरी चाहिँ हामीले सहयोग गर्न सक्छौँ हुन्छ नि, डोनेसन त आफ्नो छँदैछ, बट then हामीले पनि यहाँ आएर श्रमदान गर्न सक्छौँ कि भन्ने एउटा इच्छा छ। अलरेडी यहाँ मसँग प्रदीपजी हुनुहुन्छ, प्रदीप पनि नेसनल प्लेयर हो। उसले अहिले I think curator course गरिसकेको छ, ग्राउन्ड कसरी बनाउने भनेर, पिच कसरी बनाउने भनेर। उसले यहाँ आउने बित्तिकै मलाई भन्यो कि दाइ म नखेलेको बेलामा चाहिँ यहाँ आएर म फ्रीमा काम गर्न चाहन्छु। सो I think हुन्छ नि हाम्रो लागि उसले त्यो सिकेको नलेज चाहिँ यो पिच बनाउनलाई पनि हेल्प हुन्छ। सो यस्तै कामहरू जे पनि हामीले आफू सिकेको कुराहरू छ, जस्तो विदेशमा गएर विभिन्न स्टेडियममा खेलेका छौँ, सो त्यो आइडियाजहरू ल्याएर सेयर गर्ने हुन्छ नि। र अरू विभिन्न तर्फबाट अब क्रिएटिभ हुनुपर्छ, कसरी चाहिँ हुन्छ नि यसलाई राम्रोसँग कम्प्लिट गर्न सक्छौँ भनेर।
जस्तो तपाईँहरू त नेसनल इन्टरनेसनल म्याच खेलिरहँदाखेरिमा आज पुबुदु यहीँ आउनुभयो, पुबुदु जस्तो लेभलको कोच अथवा इन्टरनेसनल प्लेयरहरूमा चाहिँ यसको बारेमा केही चर्चा छ कि छैन?
अफकोर्स यहाँ हुन्छ नि नेपाली प्लेयरमा त सबैलाई थाहा छँदैछ होइन। इभन यहाँ आएर बाहिरबाट जो फ्रेन्चाइजी लिग्सहरू खेलिराख्नु भएको छ नि, उहाँहरूलाई पनि कानमा पुगिसकेको छ कि यो गौतम बुद्ध इन्टरनेसनल स्टेडियम चाहिँ नेपालमा बन्दैछ, सो कहाँ बन्दैछ, कुन ठाउँमा बन्दैछ भनेर हामीलाई सोधिराख्नुहुन्छ।
सो इन्ट्रेस्ट त आइसक्यो, अब कसरी चाहिँ त्यो एनर्जीलाई च्यानलाइज गरेर प्रपर हुन्छ नि त्यो वेमा चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुरा मात्रै हो।
जस्तो एउटा मलाई अलिक सोध्नु मन लाग्यो तपाईँहरूलाई होइन, यो विशेष गरेर क्रिकेट खेलाडीकै लागि चाहिँ यो स्टेडियम बनाउँदैछ भने ध्रुव सुन्तली जो एउटा चाहिँ कलाकार हुनुहुन्छ, उहाँहरूले यत्रो रंगशाला 3 अरबको रंगशाला बनाउँछु भनेर सपना देखेर बनाइरहनु भएको छ। यो रंगशाला छिट्टै बन्दै पनि छ। तर जुन क्रिकेट खेलाडी तपाईँहरू आफ्नो जिन्दगी नै क्रिकेटमा सक्नु भएन, तर त्यति सपोर्ट चाहिँ खेलाडीहरूले जुन नेपालबाट विदेशमा खेल्न जाँदाखेरि त्यहाँ गएर चाहिँ यो यसरी बन्दैछ, किन यो त जनस्तरबाट बन्दै गरेको रंगशाला हो नि त, यो त जनताले पैसा हाल्ने, त्यसमा चाहिँ अलिकति खेलाडीहरूले सपोर्ट नगरेको जस्तो देखियो हामीले हेर्दा चाहिँ, के हो यो बारेमा केही बोलिदिनु अलिकति।
हजुर हजुर। सपोर्ट त नगरे त भन्दिनँ होइन, सायद मेबी कम्युनिकेसन लाइक उहाँलाई पहिला त म thank you भन्नु चाहन्छु दाई भाउजूलाई, हुन्छ नि यस्तो प्रोजेक्ट लिएर आउनुभयो जुन उहाँ पहिल्यैदेखि सेल्फलेसली लागेर कति काम गरिराख्नु भएको छ होइन। अब as a player I think like first priority हाम्रो दिमागमा चाहिँ देशको लागि खेल्ने हुन्छ होइन। अब खास यसमा हाम्रो आइडिया नभएर भन्छु म चाहिँ, लाइक अब यहाँ आइयो, अब त्यो एउटा कनेक्सन बन्यो। सो I think बिस्तारै अब चाहिँ धेरै काम गर्न बाँकी छ नि त, यो त एउटा स्टार्टिङ फेजमा छ। सो हो I'm sure like हुन्छ नि प्लेयर्सहरू सबै जब यहाँ आएर हेर्नुहुन्छ, यहाँको माहौल हेर्नुहुन्छ, डेफिनेटली हामी त अहिले नै भनिसक्यौँ, एउटा वर्ड दिइसकेका छौँ लाइक जे गर्न पनि रेडी छौँ भनेर। सो अब मिलेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा मात्रै हो। त्यो कुरामा चाहिँ I think अझै पनि हामी पोजिटिभ नै छौँ, जसरी भयो नि हेल्प गर्न रेडी छौँ यसलाई चाहिँ कम्प्लिट गर्नमा।
जस्तो तपाईँले हाम्रो चाहिँ यहाँ ध्यान नगएर भन्नुभएको छ, तपाईँ आइसक्नु भएको छ, अनि टिम मेम्बरहरू कतिपय त आउनु भएको छ, कतिपय आउनु भएको छैन, कतिपयले त त्यति सकारात्मक तरिकाले हेर्नु पनि भएको छैन होला मेबी।
हजुर हजुर हजुर
अब तपाईँको तर्फबाट उहाँहरूलाई टिम मेम्बरमा एज अ नेपाली राष्ट्रिय प्लेयर होइन, अन्य खेलाडीहरूमा यो ग्राउन्डलाई लिएर के हुन्छ कुराकानी केही?
हजुर। होइन, सकारात्मक नै छ, नेगेटिभ त कुरा केही छँदै छैन। लाइक एउटा खेलाडीले नयाँ ठाउँमा खेल्न पाउनु, स्टेडियममा खेल्न पाउनु जस्तो ठुलो कुरा त के हुन्छ र होइन। सो सबैले पोजिटिभ नै लिएको छ। मेबी सायद काहीँ मिसकम्युनिकेसन भयो होला, तपाईँहरूले यहाँ आएको देख्नु भएन होला, बट then कति प्लेयर त यहीँबाट छन्। अब सबभन्दा मेन प्लेयर, ठुलो प्लेयर नेपालको अहिले सन्दीप यहीँबाट छ होइन। सो अभियसली उसको थ्रुबाट पनि हामीले चाहिँ इन्फर्मेसन पाइरहेको हुन्छौँ के भइरहेछ भनेर। अब आउन पाएको थिएनौँ प्रब्लली, लाइक अब सबै विभिन्न क्षेत्रबाट हुनुहुन्छ होइन। आज यहाँ आउने छोटो समयमा हामीले इन्फर्मेसन दिँदा पनि उहाँहरूले यत्रो कुरा म्यानेज गरेर यहाँ हामीलाई आउने अपर्च्युनिटी दिनुभयो। सो I think अब यसरी नै अगाडि बढ्ने हो। अब हुन्छ नि अगाडि कसरी हेल्प गर्न सक्छ, सक्दो हेल्प गर्न रेडी छौँ हामी चाहिँ।
जस्तो तपाईँ चाहिँ अब सन् 2023-24 सम्म क्रिकेट खेल्छु भनिरहनु भएको छैन, अब त्यो बिचमा चाहिँ तपाईँको यो रंगशाला बनिसक्छ होइन, भनेपछि अब सरद भेषवाकरलाई चाहिँ यो क्रिकेट ग्राउन्डमा क्रिकेट खेलेको देख्न पाइन्छ पाइन्न नेपालीले चाहिँ?
अब सपना अघि भने नि, मेरो त सपनै छ नेपालमा एउटा स्टेडियममा खेल्न पाऊँ भनेर, त्यो पनि लाइट्स भएको। सो I think त्यो चाँडै नै पुरा हुन्छ। त्यो अलरेडी मलाई त्यो हुन्छ नि फिलिङ आइसक्यो कि भाइब्स आइसक्यो, त्यो हुन्छ नि यहाँ चाँडै नै हुन्छ भनेर, र खेल्न पनि
भाइब्स आइसक्यो, भाइब्स आइसक्यो।
जस्तो सन्दीपजीले पनि अस्ति चाहिँ नेपालसँग भएको गेममा, ओमान र अमेरिकासँग भएको गेममा एक विकेट बराबर सगरमाथाको उचाइ बराबरको पैसा 8,848 रुपियाँको दरले दिन्छु भनेर 70,000 फेरि थप 70,000 थपेर 1,40,000को लगभग पैसा दिनुभयो होइन।
पाइन्छ। हजुर
अब यस्तै अरू तपाईँहरू जस्तो अरू खेलाडीले पनि यसरी पैसाभन्दा पनि एउटा चाहिँ केही पैसा सानो ठुलो जति होला होइन, तर तपाईँले त्यति एउटा बोलिदिँदा पनि भोलि अरू माहौलमा जुन गेम हेर्ने खेलाडीमा पर्ने जुन सकारात्मक सन्देश हुन्छ नि, त्यसको लागि चाहिँ अब तपाईँहरू सन्दीपले जस्तै गर्न तयार हुने कि नहुने अब चाहिँ?
हजुर, एकदम गर्ने हो, एकदम आफ्नो केपेबिलिटी हुन्छ नि मा जति सकिन्छ गर्ने हो, डेफिनेटली गर्ने हो, त्यसमा कुनै शङ्का नै छैन होइन। अब जसरी सन्दीपले बाहिर आएर गर्यो, अब I think उसले एउटा स्टार्ट गर्यो, सो अब डेफिनेटली अरू प्लेयर्सहरूले पनि गर्नुहुन्छ आफ्नो आफ्नो केपेबिलिटी अनुसार चाहिँ डेफिनेटली गर्नुहुन्छ।
जस्तो तपाईँले कति सुन्नुहुन्छ होइन, विशेष गरेर रङ्गशालामा कलाकारले बनाएको भएर हो किन होइन, धेरै कलाकारहरूले चाहिँ सहयोग व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ र हामीले क्रिकेटरले एकदम कम सुनेका छौँ कि सहयोग गरेको होइन, त्यो त्यसको बारेमा पनि के भनिदिनु के हुन्छ अब?
हजुर, अनेस्टली भनिदिन्छु ल, म तपाईँलाई खुलेर भनिदिन्छु यो कुरामा चाहिँ होइन। तपाईँले हेर्नुहुन्छ नि खेलाडीले 2 वर्ष तलबै पाएको छैन, अब के पाए त तपाईँहरूलाई दिने नि होइन, के पाएकै छैन भने कसरी दिने भन्ने कुरा हो। सो I think जब त्यो एउटा फाइनेन्सियली प्लेयरलाई पनि केही एकाउन्टमा आयो भने डेफिनेटली त्यो केही एकाउन्टबाट चाहिँ जान्छ डेफिनेटली यो स्टेडियममा चाहिँ, किनकि यो एउटा ड्रिम प्रोजेक्ट हो हाम्रो लागि पनि, लाइक ठुलो कुरा हो देशको लागि। सो जसरी हुन्छ हुन्छ नि सपोर्ट गर्न चाहिँ हामी रेडी नै हुन्छौँ।
जस्तो तपाईँले भनिरहँदाखेरि सन्दीप लामिछाने बाहेक अरूको होइन अन्य खेलबाट कमाएर दिने सक्ने हैसियत नै छैन भन्ने कुरा गर्न खोज्नु भएको।
होइन, दिन सक्ने हैसियत होइन होइन, तर जुन रेगुलर एउटा प्लेयरलाई बाँच्नलाई एउटा इन्कम चाहिन्छ नि, त्यो पनि छैन कि अहिले, किनकि अहिले बोर्ड पनि थिएन, के पनि थिएन होइन, स्यालेरी के पनि आइरहेको छैन। लास्ट 2 इयर्सदेखि आफैमा हामी खेलाडी पनि जति सक्दो आफ्नै उसमा खेलिरहेको छौँ होइन। सो यो एउटा ट्रुथ कुरा नै हो, तपाईँले चेक गर्नुभयो भने सबै थाहा हुन्छ होइन। अब होपफुली अब बोर्ड आएको छ 6 महिनादेखि, सो सबै कुरा बिस्तारै सिस्टममा प्लेसमा आउँछ होला भन्ने आशा छ।
अब चाहिँ तपाईँ चाहिँ अन्तिममा चाहिँ यो जति मिडियाबाट हेर्नु भएको छैन सबै नेपाली खेलाडीलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
केही रिक्वेस्ट गरिदिनु तपाईँले तपाईँको तर्फबाट।
अब सबैलाई चाहिँ यहाँ आएर एकचोटि यो ठाउँमा छिरिदिनुहोस् भन्छु म, फर्स्ट यो स्टेप राख्नुहोस् होइन, किनकि यहाँ आएपछि यो माहौल थाहा हुँदो रहेछ कि के भइरहेछ भनेर। मैले पनि पिक्चर्समा मात्रै हेरिरहेको थिएँ, मैले विभिन्न कारणले आउनु पाइरहेको थिइनँ फ्यामिली प्रब्लम्सहरूले गर्दा। बट then अब अहिले टाइम पाएर चाहिँ मिलाएर ठ्याक्क त्यस्तै जुऱ्यो भनौँ न, सर पनि आउनु भयो होइन। सो एकदमै खुसी लागेको छ, एकदमै फरक।
सुनेको भन्दा केही फरक लाग्यो होइन?
लाइक जे सुनेको थिएँ, जुन पिक्चर्सहरू मात्रै भिडियो मात्रै हेरेर बसेको थिएँ, त्योभन्दा चाहिँ यहाँ छिरेपछि चाहिँ एकदमै लाइक त्यो एकदमै त्यो अब त्यो एउटा बिल्डिङ मात्रै बन्न बाँकी छ जस्तो फिल भयो।
टची फिल हुन्छ। हजुर,
जस्तो अब भेट भएको बेलामा अलिकति गफ गरिहालौँ। अस्ति इस्टर्न रिजनमा चाहिँ नेपालको लजास्पद प्रदर्शन भयो, के छ तपाईँको प्रतिक्रिया? के किन नेपालको कमजोर प्रदर्शन भयो होला?
अब रिजन्सहरू धेरै दिन सकिन्छ। अब सिम्पल कुरा भन्दाखेरि चाहिँ राम्रो खेल्न सकेनौँ होइन, त्यही हो, राम्रो खेल्न सके भए I think it was different.
game हो।
जस्तै हिजो क्याप्टेनले पनि अब ओडिआई पछि चाहिँ हाम्रो स्तर कति पनि सुधार भएन भन्ने अलिकति निराशाजनक कुरा आएको थियो। तपाईँ अझै सिनियर खेलाडीको हिसाबले त्यस्ता रिजनहरू, त्यो राम्रो खेल्न सकेन भन्ने चाहिँ एउटा रेडिमेड कुरा भयो होइन, के कारणले चाहिँ ओडिआई स्ट्याटस पाइसकेपछि पनि अझै नेपाल चाहिँ सुधार हुन नसक्नुका केही रिजनहरू?
हजुर, वान अफ the reason यस्तो स्टेडियम नआएर हो, वान अफ the reason.
जस्तो यो के अब सुन्तलीजी हुनुहुन्छ, ध्रुव सुन्तलीजीले एउटा फिल्म पनि निर्माण गर्नुभयो, तपाईँलाई थाहा छ कि थाहा छैन?
हजुर
त्यसबाट फाइदा भएको 50% चाहिँ रङ्गशालालाई दिने भन्नुभएको छैन।
हजुर,
तपाईँहरू खेलाडी त फिल्म हेरिदिनु भयो सेन्टी गएर।
अहिले पाएको छैन अनेस्टली भन्दाखेरि होइन, तर अब चढाइ एउटा च्यारिटी सो नै गरेर कसरी हुन्छ नि होल नेसनल टिमलाई लगेर भिन्दा भिन्दै गरेर हेर्नुभन्दा पनि एउटा इभेन्ट जस्तो क्रिएट गरेर चाहिँ कसरी फन्डिङ निकाल्न सकिन्छ होइन, त्यो क्रिएटिभ वेमा गएर चाहिँ गर्नुपर्छ एउटा इभेन्ट जस्तो लाग्छ मलाई चाहिँ।
चाँडै जानु।
हस्, thank you.
चाहिँ प्रदिप ऐरी होइन, म विगत अब 2006देखि अन्डर 15देखि खेलिरहेको, नेपाल नेसनल टिमदेखि अन्डर 15 हुँदै 17, 19 र सिनियर टिममा नै खेलिरहेको छु म।
हजुर हजुर। अब जस्तो एउटा रङ्गशाला नेपालमै पहिलो इन्टरनेसनल रङ्गशाला क्रिकेट रङ्गशाला बन्दैछ होइन, आज तपाईँ सायद पहिलोपटक होला यहाँ भिजिट गर्नुभयो, कस्तो अनुभव भयो होला? अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
अनुभव भन्दा नि एकदमै अब त्यो खेलाडी जस्तो फिलिङ आउँछ नि हजुरको, यो भित्र छिर्ने बित्तिकै चाहिँ अब नेपालमा चाहिँ अब स्टेडियमहरू छैनन् हजुरको, यो देख्दाखेरि चाहिँ अलि अर्कै एनर्जी आयो कि अझै चाहिँ अझै लामो समयसम्म खेल्न सकिन्छ कि भन्ने होइन, अझै 10-15 वर्ष जति खेल्न सकिन्छ, अझै धेरै खेलाडीहरू चाहिँ आउँछन् यो क्षेत्रदेखि चाहिँ भन्ने फिलिङहरू आएको।
मैले एउटा क्वेसन सोधौँ है सर। अब सरले क्रिकेट तालिम पनि गर्नुभएको छ, अब हामी यहाँनिर काम गरिरहेका छौँ, सरले अब कस्तो लागेको छ त यहाँनिर बनाउँदै गरेको, ग्राउन्ड बनाउँदै गरेको, यसको बारेमा केही भनिदिनुहोस् न।
एकदम ठिक छ यो स्टार्टिङमा होइन, मैले ट्रेनिङ लिएको छु, मैले प्र्याक्टिकल त्यस्तै गर्न पाएको छैन हजुरको होइन, तालिम चाहिँ लिएको हो। र यहाँ आएर चाहिँ अब मैले चाहिँ अब खाली टाइममा अहिले क्रिकेट नै खेलिरहेको छु, तर खाली टाइममा क्रिकेट नभएको बेलामा चाहिँ म नि यहाँ आएर चाहिँ काम गरेर चाहिँ
welcome छ हजुरलाई, एकदम welcome छ। हामीलाई तपाईँ जस्तैको सहयोग चाहिएको छ, धेरै ठुलो सहयोग हुनेछ।
म नि यहाँ सहयोग गर्छु भन्ने मैले भावना गरेँ।
हजुर यहाँ आएर क्युरेटरको लागि जुन यहाँ भइराखेको छ, हजुरले सिक्नुभएको आफ्नो प्राविधिक गुणहरू, सिपहरू हामीसँग सेयर गर्नुभयो, हामीलाई सिकाउनु भयो भने हजुर बन्दुला सरसँग
उहाँले I think बन्दुला सरसँगै ट्रेनिङ लिनुभयो।
बन्दुला सरसँगै
लिनु उहाँले नै यहाँ गराउनु हुँदैछ, हेर्नु हुँदैछ। बन्दुला सर पनि आउँदाखेरि म रिक्वेस्ट गर्छु सरलाई, उहाँ आउँदाखेरि तपाईँ पनि सँगसँगै आइदिनु भयो भने धेरै सजिलो हुन्छ सर।
एकदम एकदमै आउँछु होइन, जहिले पनि टाइम पाउँछु म आउँछु भन्ने।
हुन्छ सर, हुन्छ सर, हस्, धन्यवाद sir. Here and some feedbacks.
No, it's great to be here. And I came here in 2016. I'm not sure whether I came exactly here or different land, but they were like in 2016, the local cricket board was showing some land that they are planning to build a ground. So maybe this is the same, but coming today is like, it's really nice to see that it's well organized and well planned, and it's going to be, looks like a proper international stadium. And I don't think Nepal has that anywhere. And when you explain the plan, I think definitely it's going to be the #1 ground maybe in Nepal soon.
Yes, sir.
So very happy to see that. And I think the construction, like, when you see this, everything is like, properly coming up. So, and the amount of interest that we have in Nepal for cricket, I think this may be the center if things goes well as per the plan.
Yes, obviously. Our target is also same, sir. We are trying to make this first cricket international level cricket ground in Nepal, and all Nepali are hopeful. They all are waiting for this ground, And your supervision and your feedback will also support us and our inner side.
Sure.
We are very happy from inner core of heart, sir, that you visit here, and I request you again and again, please visit here so that we can be motivated from you and our cricket team.
Sure. If I'm around.
Yes, sir.
Construction of this ground, would you like to give some ideas?
No, I think like, it's fine. I think that you're on the right track, looking at the turf wicket and even the outfield and the parapet and everything, and the plan that I saw having like, stadium. I think it's you're on the right track. Surely this will be one of the top grounds for Nepal. And I think, like, overall, when you see the bigger picture, even when Sri Lanka started playing international cricket, in very few years' time, Sri Lankan Cricket Board came, like, become the most richest organization among Sri Lanka, inside Sri Lanka. So, and I see a lot of scope here. You know, this tourist area and a lot of, like, wildlife, and it's I think really going together for Nepal.
Yes. It will promote.
Please, sir. We are going to starting academy some time.
Right. Okay.
Vinod Das sir also,
In here.
he come per month. He will come 5 days.
Right.
You also, you will come per month 5 days.
We request you.
Our academy going smoothly and respectfully. I humbly request you also help our stadium, our academy.
Sure. And like, I mean, unfortunately, the EPL is cancelled. I was scheduled to stay until the end of the month. Now I'm going in 5 days, going back home. But yeah, like, if you all need any help for me to come here, I'll be happy to come and give my 2 cents any time.
That's honor, sir.
Okay, thank you so much. Can you have any advice for Nepalese people who is watching through media?
I know it's, I think, like, I mean, since 2011, I'm very big part of Nepal cricket, and I have always heart is there. Even I left Nepal in 2016, and Sarad and the players knows that how hard I fought, like, to have proper stadiums, because I think Nepal is the next full member country for me in the world. Like, we're looking at the interest, looking at the talent, and I'm very familiar with all the other associate level countries, and Nepal is up there. And one of the things that Nepal was lacking is one of these proper stadiums. And I think we are very grateful for you all to have this initiative and putting this together.
Yeah.
I think one is that for the Chitwan, it'll be a big, big development. The other way is like Nepal cricket and the local cricketers and the Nepal national players will really going to get benefited from this project. So, I mean, as a cricket lover for Nepal, I'm also thankful for you all to have this project going, and yeah, congratulations.
Yes.
Yeah.
Thank you, sir.
Thank you so much.
Thank you so much.